मेकअपका सामानहरू देखाउनेवाला छु यो भिडियोमा। उसलाई मिलेको गिफ्ट त्यो चिजलाई देखाउँदैछु म। यो चस्मा भनेको चाहिँ अहिले भर्खर लगाएँ मैले, दिउँसो लगाउने टाइम पनि भएन भुलेँ। तर यो चस्मा कुन चाहिँ कम्पनीको हो भने के लेखेको छ यसमा? Hello hi good evening guys, सबैजनालाई एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। यति बेला भनेको साँझको 9 बजिसकेको छ। साँझको 9 बजेको टाइममा आजको भिडियो स्टार्ट हुँदैछ।
झुम्का।
आजको दिनभरिको केही पनि बनाउन सकिएन
यो के हो यो? यो होइन,
होइन। अहिले चाहिँ भनेको म तपाईँलाई मेकअपका सामानहरू देखाउनेवाला छु यो भिडियोमा। आज हाम्रो बुढीको सम्पूर्ण सामानहरू देखाउनेछु यो भिडियोमा।
दुईवटा
तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले आजसम्म किनेको त छैन, ल्याएको त छैन, तर कहिलेकाहीँ ल्याउँछु, थोरै ल्याउँछु। अनि उसले कतैबाट ल्याएकी छ, आज उसलाई मिलेको गिफ्ट त्यो चिजलाई देखाउँदैछु म। अब भनेको कन्टिन्यू तपाईँहरूलाई यो भिडियोमा देखाउनेछु, हेर्दै गर्नुहोला अन्तिम समयसम्म है त। यति बेला खाना खाएर आज चाहिँ म मेरो घरवालीको के भनेको यो चाहिँ भनेको मेकअपको सामान छ के। यो मेकअपको सामान यसको आन्टीले दिएको के के दिएको छ यो तपाईँहरूलाई देखाउँछु म होइन। यो होस्, यसले यति मेकअप त गर्दिनँ, तर मेकअपको सामान चाहिँ राम्रो राम्रो छ, तपाईँहरूलाई देखाउँछु म एक एक गरेर। यो चाहिँ के के छ भनेर। एक नम्बरमा छ यो पर्स, एक नम्बरमा यो पर्स टक्क चैन खोल्ने, चैन खोलेर यहाँभित्र यस्तो तरिकाले यो चाहिँ चैन खोलेर यहाँभित्र चाहिँ पैसा हाल्ने यो पर्स हो। यो चाहिँ पर्स हो। यो चाहिँ भनेको ऐना हो। यो कतै जाँदाखेरि टक्क ब्यागमा हालेर फोल्डवाला छ, यसरी फोल्ड गर्ने अनि यसलाई फोल्ड यस्तो गरेर टक्क हेर्ने कतै जाँदाखेरि। यो चाहिँ ऐना हो, मिरर होइन। यो मिल्यो टक्क, हेर्नुहोस् त, एयरपोर्ट जस्तै देखिन्छ। त्यसपछि भनेको यो चाहिँ सेन्ट हो है, यो सेन्ट हो। यसमा यति छ। यो सेन्ट भनेको कहिलेकाहीँ यसो हिँड्दाखेरि लगाउँछन् नि त, यसो बाहिर निस्किँदाखेरि लामो यात्रामा राम्रो ठाउँमा जाँदाखेरि, तर हामी सेन्ट त लगाउँदैन, तर यो सेन्ट हो। मैले लाइफमा एकचोटि सेन्ट किनेको छु। अनि यो चाहिँ ब्रस भयो, यो चाहिँ अनिवार्य हो, दिनमा एकचोटि जसले पनि दन्तमञ्जन गर्छ, दाँत सफा गर्छ, यसको लागि दुईवटा ब्रस छ, एउटा मेरो लागि एउटा यसको लागि। हामी बुढाबुढीको एक एकवटा भाग पर्छ यसको। त्यसपछि भनेको यो चाहिँ भनेको बडो मजाको सामान यो छ। यो जमानामा अहिले यस्तो काहीँ प्रायः कसैले यो प्रयोग गर्दैनन्, तर यो चाहिँ भनेको कपाल कोर्नको लागि काइँयो मिलेको छ। त्यसपछि भनेको यो चाहिँ कभर भयो। अनि यो चाहिँ टिका भयो। महिलाहरूले नारीको लागि टिका इम्पोर्टेन्ट चिज हो। जहिले पनि टिका लगाउँछन्, अझ हिन्दू अनि नेपाली दिदीबहिनीहरूले। अनि यसको लागि यो टिका हो, एकदम ब्ल्याक कलरमा छ, एकदम राम्रो छ, सानोवाला छ। यो चाहिँ टिका भयो। त्यसपछि भनेको यो झिल्लीमा अरू धेरै सामान छ। यो चाहिँ अब यसलाई उठाउनु पर्ने भयो होइन।
साबुन हो क्या?
यो चाहिँ के हो, तर यसलाई म खोल्छु, सायद साबुन हुनुपर्छ खोल्न,
साबुन हो, साबुन हो क्या?
यसलाई पनि त खोल्नु पर्छ। चाहिँ भनेको साबुन रहेछ होइन, टक्क लेडिजको लागि हातमुख धुनलाई साँझ बिहान अनि कतै जाँदाखेरि बाटोमा जता पनि पर्सनल रूपमा युज गर्नलाई एकदम राम्रो क्वालिटीको छ। यो चाहिँ भनेको साबुन हो, कभरमा छ, चक्लेट जस्तै छ। त्यसपछि भनेको अब यो चाहिँ कोलगेट भयो, हेर्नुहोस् है, एकजनाको लागि जता पनि हिँडेर जानलाई यो चाहिँ पर्सनलको लागि पनि युज हुने कोलगेट भयो होइन। त्यसपछि भनेको यो डल्लो चाहिँ के हो त, हाँसो लगाउने खालको छ। यो डल्ला के हो, यो चाहिँ भनेको यो फेसमा लगाउने, जसले आफ्नो अनुहारलाई एकदम नरम बनाउँछ र चम्किलो बनाउँछ।
मुखमा लगाउने
त्यसपछि भनेको यो चाहिँ पिन हो होइन, साडी लगाउँदाखेरि अनि उ गर्दाखेरि पनि सजिलो हुन्छ, अनि काँटा लगाउँदाखेरि पनि यो पिनको प्रयोग हुन्छ होला। यो भनेको पिन हो। यस्तो पिन हाम्रो त नेपालमा धेरै प्रयोग हुन्छ। अनि पिन पछि आयो फेरि एउटा अर्को पनि रहेछ यो कोलगेट, यो अर्को पनि छ यसमा दुई पिस कोलगेट छ। त्यसपछि भनेको यो के हो त? तेल।
त्यो मुखमा फुट्यानीको नि
यो पनि मुखमा के भन्छ फेसमा लगाउने, फेसवास जस्तै नरम न घिउ जस्तो टाइपको, मह जस्तो टाइपको छ। यो पनि यसैसँग आएको छ। त्यसपछि अब लास्टमा काँटा भयो, यो पनि इम्पोर्टेन्ट चिज हो लेडिजले लगाउने। यो पनि कपालमा लगाउने एउटा काँटा हो जो नेपालमा पनि लगाउँछन्, यहाँ पनि। अब सबैले यो काँटा भनेको त लेडिजले प्रायः त सबैले प्रयोग गर्छन्। त्यसपछि भनेको यो चाहिँ भनेको यो फुल काँटा जस्तो छ, यो पनि काँटै होला हैन, यो फुल काँटा हो। यो चाहिँ भनेको काँटा भयो। अनि अर्को चाहिँ अरू यो गहना जस्ता पनि छन् यहाँ, गहनाहरू पनि छ यसमा। यो चाहिँ यो त कोही विज्ञापन हो यो भित्रको।
के हो?
अनि यो चाहिँ भनेको गहना भयो। अब यो यसको नाम के हो? यो
घाँटीमा लगाउने।
घाँटीमा लगाउने अब कोही पनि चिज हुन्छ। यो चाँदीको जस्तो छ, चाँदी नै होला। अनि यो चाहिँ भनेको के हो? यो फुल, यो चाहिँ भनेको यो पनि घाँटीमा लगाउने हो, मङ्गलसूत्र के के भन्छ के के भन्छ यिनीहरूलाई, तर मलाई थाहा भएन। यो चाहिँ कानमा लगाउने झुम्का, यो चाहिँ कानमा लगाउने झुम्का हो। झुम्काको एक जोडी हुन्छ, यसको जोडी भनेको
यो
यो हो, यो दुईटा जोडी भनेको झुम्का हो। अनि चाहिँ लास्टमा छ यो के हो?
हो के
अदुवा, यो यतै कतैबाट पर्यो होला। अनि लास्टमा यसैमा 1 रुपियाँको डलर पनि छ, जो पैसा कमाउन धेरै गाह्रो हुन्छ, तर 1 रुपियाँको महत्त्व पनि हामीले आजकल भुल्न छोडेका छौँ अहिलेको जमानामा। त गाइज आजको भिडियोमा तपाईहरुलाई मैले हाम्रो के भन्छ यो कपको सामान तपाईहरु सबै सामान देखाइसकेको छु मैले। के भन्ने त, यो कतैबाट मिलेको हैन, आन्टीजीले दिएको। अनि यति सामान छ हेर्नुहोस् यहाँनिर, लगभग पसल जस्तै देखिन्छ। यो सबै देखाइसकेको छु। अनि समय त अहिले त 9 भन्दा पनि बढी भइसक्यो होला। हामी पनि खाना खाएर सुत्ने क्रममा छौँ। तर गाइज म अघि चाहिँ भनेको भुलेको, मैले हिजो अस्ति एउटा चस्मा पनि अर्डर गरेको थिएँ चस्मा। अनि यो चस्मा भनेको चाहिँ अहिले भर्खर लगाएँ मैले, दिउँसो लगाउने टाइम पनि भएन भुलेँ। तर यो चस्मा कुन चाहिँ कम्पनीको हो भने के लेखिएको छ यसमा, जोन्स आइवेयर भनेको छ, जोन्स भनेको छ यसमा, जोन्स आइवेयर भनेको छ। जोन्स कम्पनीको त होला होइन, मलाई त्यति थाहा भएन, अरू अरू कम्पनीको हुनुहुन्छ, तर यो चाहिँ जोन्स भनेर यहाँ लेखिएको छ यसमा होइन। अनि यो चस्मा पनि अर्डर गरेको थिएँ मैले, लगभग 400 रुपियाँको चस्मा हो यो। यो चस्मा पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। त्यसपछि भनेको यो चस्मा लगाएर मैले भिडियो बनाएन, त्यसैले यसलाई पनि यसैमा जोडिदिउँ त भनेर यो चस्मा पनि देखाउँदैछु है त तपाईँहरूलाई। के कस्तो छ कमेन्ट राखिदिनु होला। ओके, अब चाहिँ भनेको हामी गुड नाइट हुन्छ, गुड नाइटको समय हो यो। चस्मा फेरि यसरी लगाएर म तपाईँहरूलाई देखाउँदैछु है त। यो चस्माको विषयमा कमेन्ट गर्नुहोला। अनि तपाईँहरूसित पनि छ भने सुहा छ कि सुहा छैन यो पनि भनिदिनु होला। म त्यति चस्मा लगाउन त अब भ्याउँदिनँ, तर कहिलेकाहीँ यसो सबैजनाले लगाउँछन्, त्यही भएर आफूलाई पनि कहिलेकाहीँ चस्मा लगाउने रहर जाग्छ, त्यही भएर पनि चस्मा मगाएको थिएँ। Thank you. भनेको कभर हो, राम्रै कभरभित्र सजिरहेको छ। यो ब्ल्याक कलरको कभर छ, यसमा पनि लेखियो होला होइन, जोन्स कम्पनीकै रहेछ, जोन्स भनेको छ, यही त होला। अनि यो चाहिँ यो कालो कपडा छ यसमा, त्यसपछि यो चाहिँ पोलिथिन, अनि यो चाहिँ लास्ट कभर यसरी सजिएर आएको छ कि यो
बस्यो बस
यसरी सजिएर आएको छ।
मलाई।
फेरि पनि नयाँ भिडियोका साथ उपस्थित हुनेछु, नयाँ भ्लगिङ भिडियोका साथ छिटै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र आगामी दिनमा फेरि पनि आउने बाचा गर्नेछु। आजलाई भनेको यति नै। Okay, tata, bye bye, good night.